अब यो अप्रिल इन्टेकमा आइरहने विद्यार्थीहरूको लागि चाहिँ एउटा फाइदाको विषय चाहिँ हुनसक्छ। अब कस्तो विद्यार्थीहरूलाई चाहिँ जापान गाह्रो लाग्छ भन्दाखेरि अब हाम्रो स्कुलमा चाहिँ N4 level मागेको छ अरे। अब भयो त, अब विद्यार्थीको लागि N4 level pass गरेर यहाँ जापान आउनु पर्ने रे। तपाईँहरूलाई सिधै फालिदिन्छ र तपाईँहरूको सिओई पनि त्यहाँनिर रिजेक्ट हुन्छ, बुझ्नुभयो नि। र यसरी रिजेक्ट भएको एकजना मेरो केटी साथी थियो। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि एउटा नयाँ भिडियोमा स्वागत छ। आजको भिडियो चाहिँ स्पेसली अप्रिल इन्टेकको स्टुडेन्टहरूलाई चाहिँ फोकस गरेर बनाउन लागेको छु। किन भन्दाखेरि अब अप्रिल इन्टेकको सिओई आउन धेरै समय पनि छैन। यो फेब्रुअरी महिनाको लगत्तै सबैजनाको अब टोकियो, ओसाका, हिरोसिमा, नागासाकी जहाँ भए पनि सिओई चाहिँ आउन थाल्छ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई अहिलेको यो सिओई रेट चाहिँ के कस्तो छ, कतिजना विद्यार्थीहरूलाई चाहिँ जापानमा लिएर आउँछन्, ह्यान्ड क्यास ब्याङ्क क्यासको सिचुएसन चाहिँ के कस्तो छ, 2025मा यहाँ जापान आइसकेपछि एउटा नेपाली स्टुडेन्टहरूले चाहिँ के कस्तो प्रब्लमहरू चाहिँ फेस गर्नुपर्छ भनेर त्यो कुराहरू पनि एड गरिदिनेवाला छु। र यो भिडियो चाहिँ स्पेसली अप्रिल इन्टेकको लागि हो, तर यो तपाईँहरूले अब जुलाई इन्टेक, अक्टोबर इन्टेक हुनुहुन्छ भने पनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो 2025मै भइरहेको कुराहरू चाहिँ मैले यो भिडियोमा चाहिँ एड गरिरहेको छु। र अब यहीँ जापानमा आएर भोग्नुभन्दा बरु यो एउटा फुल भिडियो हेर्नु तपाईँहरूलाई धेरै नै काम लाग्छ र तपाईँहरूको मेन्टालिटी पनि अब त्यही हिसाबले तपाईँहरूले सेट गर्न सक्नुहुन्छ, यस्तो यस्तो हुने रहेछ, अब यस्तो गर्छु म भनेर। त्यही भएको हुनाले अब टाइम वेस्ट नगरिकन हामी भिडियोतर्फ लागौँ। एउटा वर्षमा चाहिँ लगभग 4वटा इन्टेक हुन्छ भने त्यो 4वटा इन्टेकमा अब लगभग 10,000कै जनाले दरले आएन भने पनि यहाँनिर 40,000 जना चाहिँ थुप्रिसक्छन् है। अब जस्तै यो 2025मा नि अब कति विद्यार्थीहरू चाहिँ थुप्रिन्छन् र जापानमा चाहिँ नेपाली मात्रै होइन, अरू बाहिरी विदेशीहरू पनि आउने भएको हुनाले चाहिँ यहाँनिर अहिले काममा चाहिँ थोरै कम्पिटिसन चाहिँ बढिसकेको छ, बुझ्नुभयो नि। अब जस्तै एउटा पसलमा गएर अब कुनै स्टुडेन्टले काम माग्थ्यो भने पहिला उसले पाउँथ्यो, यत्तिकै पाउँथ्यो। किन भन्दाखेरि स्टुडेन्ट कम थिएन र यहाँ जापानको माहौल पनि कस्तो हुन्छ भन्दाखेरि यहाँनिर कामहरू चाहिँ धेरै हुन्छ र काम गर्ने मान्छेहरू चाहिँ खासै हुँदैनन्। तर त्योलाई पुरा गर्ने भनेको चाहिँ यहाँनिरको बाहिरी विदेशी विद्यार्थीहरूले हो। तर यहाँनिर बाहिरी विदेशी विद्यार्थीहरू नै धेरै भइदिएको हुनाले चाहिँ यहाँनिर अहिले थोरै कम्पिटिसन चाहिँ हाई छ है, बुझ्नुभयो नि। काम नपाइने होइन, कम्पिटिसन हाई छ भनेर त्यसरी चाहिँ बुझ्नु होला। अब कस्तो हुन्छ भन्दाखेरि मैले पनि यो भिडियो बनाउने बेला एज अ म त तपाईँहरूको लागि चाहिँ एउटा युट्युबर जस्तो छु होइन, अब सन्देश दिइरहने, तर यो क्यामेराको पछाडि म पनि अब यहाँनिर जापानको त स्टुडेन्ट हो। मैले पनि अब कुनै पसलमा गएर काम छ कि छैन, कुनै साथीलाई गएर ओए सेउखाइ गर्दैन, काम छ कि छैन भनेर त्यसरी मैले पनि भनिरहेको हुन्छु। र यो कुरा चाहिँ मैले पनि फिल गरिरहेको छु कि किन भन्दाखेरि हाम्रो पहिलाको सेन्पाईहरूले यानि मेरो अगाडिको ब्याचले चाहिँ अब जुन हिसाबले चाहिँ काम पाएको थियो त्यो हिसाबमा चाहिँ अब लगभग 10देखि 20% चाहिँ थोरै घटाव चाहिँ भएको छ। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले मेरो ब्याचमा जति काम पाएँ मेरो कम्पेयरमा चाहिँ अब आउने यो 2025को अप्रिलको विद्यार्थीहरूले चाहिँ थोरै 10देखि 20% चाहिँ अलिक कम काम पाउँछ कि जस्तो चाहिँ मलाई यो मनमा सोचाइ लाग्छ कि, बुझ्नुभयो नि। यत्तिकै बुझ्नु भन्दाखेरि कम्पिटिसन चाहिँ एकदमै हाई छ, ल्याङ्ग्वेज विक छ, तपाईँहरूलाई बोलेको बुझ्नु हुँदैन, बोल्नै आउँदैन भने चाहिँ तपाईँहरूलाई जे होस् यो कम्पिटिसनको माहौलमा सर्भाइभ गर्न चाहिँ थोरै अप्ठ्यारो चाहिँ हुन्छ यो 2025मा। अब जापानमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको ठाउँ अनुसारले चाहिँ तपाईँलाई फरक पर्छ कि तपाईँले चाहिँ कस्तो काम पाउने भनेर। यदि तपाईँहरू चाहिँ अब कम्पनीहरू भएको साइडतिर बस्नु भएको छ भने तपाईँहरूले धेरै जसो चाहिँ ह्यान्ड क्यास पाउनुहुन्छ र यदि तपाईँहरू चाहिँ अब यस्तो पसलहरू भएको साइडमा बस्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ स्पेसली ब्याङ्क क्यास पाउनुहुन्छ। अब तपाईँहरूलाई एउटा इक्जाम्पलबाट सम्झाउँछु। जस्तै मानिलिउँ ओसाकालाई चाहिँ एकचोटि अब काठमाडौँ भनेर बुझौँ है। काठमाडौँमा चाहिँ अब हामी आएको छौँ होइन, मेरो साथी चाहिँ ललितपुरमा छ र म चाहिँ भक्तपुरमा छु भने ललितपुरमा चाहिँ मेरो साथीले चाहिँ ह्यान्ड क्यास गरिरहेको छ भने उसलाई चाहिँ ब्याङ्क क्यास पाउन चाहिँ थोरै अप्ठ्यारो भइरहेको छ, बुझ्नुभयो नि। किन भन्दाखेरि त्यो ललितपुरको माहौल चाहिँ कस्तो छ, त्यहाँनिर चाहिँ कम्पनीहरू मात्रै छ, त्यहाँनिर पसलहरू चाहिँ छैन, बुझ्नुभयो नि होइन। र यता भक्तपुर साइडमा चाहिँ के छ भन्दाखेरि उसले ब्याङ्क क्यास मात्रै पाएको छ, ह्यान्ड क्यास खोजेको ह्यान्ड क्यास पाएको छैन। किन भन्दाखेरि यता पसलहरू मात्रै छ, कम्पनीहरू छैन। यसरी सिम्पली बुझ्नुभयो होला है। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि ठाउँ एक्सचेन्ज गर्नुपर्छ कि, बुझ्नुभयो नि। अब जस्तै म भक्तपुरकोले चाहिँ अब ह्यान्ड क्यास पाउनको लागि चाहिँ म ललितपुरसम्म जानुपर्ने हुन्छ र ललितपुरको चाहिँ ब्याङ्क क्यास पाउनको लागि यता भक्तपुरसम्म आउनुपर्छ। त्यसरी नै अब जस्तै म चाहिँ ओसाकाको एउटा ठाउँमा छु, मेरो साथी चाहिँ ओआदामा छ भने उसले अब ब्याङ्क क्यास पाउनको लागि चाहिँ यता आउनुपर्छ र म ह्यान्ड क्यास गर्न चाहिँ उता जानुपर्छ, जुनले गरेर चाहिँ अलिक टफ चाहिँ भइरहेको छ, बुझ्नुभयो नि। यता नजिकैको लोकल एरियातिर चाहिँ यसरी यो ह्यान्ड क्यास ब्याङ्क क्यासहरू पाउन चाहिँ अब थोरै गाह्रो भइरहेको छ। र मेरो एरियामा चाहिँ धेरै जसो ब्याङ्क क्यासहरू छ है, र मेरो साथीको एरियातिर चाहिँ अलि ह्यान्ड क्यासहरू बढी छ। अब त्यही हो, अब एउटालाई अर्को नभए हुँदै हुँदैन, त्यसरी नै अब यहाँनिर चाहिँ आधी अधुरो भइरहेको छ। र मेरोभन्दा एक ब्याच अगाडि यानि मेरो सेन्पाईको ब्याचहरूलाई चाहिँ यस्तो सिचुएसन चाहिँ थिएन। तर अब जस्तै मैले अलि अगाडि कुरा गरिहालेँ, स्टुडेन्ट फ्लो चाहिँ अलिक बढिरहेको छ। त्यही भएको हुनाले अब मान्छेले अब पाएको काम त छोड्दैन होइन, त्यो भएको हुनाले चाहिँ अब ह्यान्ड क्यास चाहिँ मान्छेहरूले प्रायः जसो चाहिँ छोड्न मान्दैनन् कि, किन भन्दाखेरि ह्यान्ड क्यास पाउन चाहिँ थोरै गाह्रो हुन्छ। त्यही भएको हुनाले चाहिँ गर्नेले अब गरिरहेको छ, त्यहीँनिर अब समातेर बसिरहेको छ। अब नयाँ आउनेले चाहिँ त्यो पाउन चाहिँ थोरै अप्ठ्यारो भइरहेको छ। यसरी चाहिँ अब तपाईँहरूले जे होस् बुझ्नुभयो होला कामको सिचुएसन चाहिँ के कसरी हुन्छ भनेर। तर तपाईँहरू चाहिँ आत्तिनु पर्दैन, एउटा काम त जसरी पनि लाग्छ, कि त अब तपाईँहरूलाई ह्यान्ड क्यास लाग्छ कि त ब्याङ्क क्यास लाग्छ है। अब यो अप्रिल इन्टेकमा आइरहने विद्यार्थीहरूको लागि चाहिँ एउटा फाइदाको विषय चाहिँ हुनसक्छ, किन भन्दाखेरि अहिले यो जापानको येनको भ्यालु चाहिँ अलिक डाउन नै छ र नेपालबाट यहाँ जापानमा पैसा पठाउँदा चाहिँ केही हदसम्म तपाईँहरूको मानिलिउँ अब कलेजको 10 लाख रुपियाँ छ भने तपाईँहरूले नेपालबाट लगभग 50,000 जति चाहिँ अलिक कम नै लाग्ने हुन्छ। र किन भन्दाखेरि अब यताको येनको भ्यालु डाउन छ र अहिले नेपाली पैसाले चाहिँ जे होस् येनलाई चाहिँ जितिरहेको छ है। र अब यो येनको भ्यालुले चाहिँ के कस्तो असर गर्छ भन्दाखेरि अब नेपालमा हुँदा त आरामै हुन्छ, बुझ्नुभयो नि होइन, ओहो अब यति पैसा चाहिँ घटेर गयो, अब अलि थोरै पैसामै जापान जान पाइने भयो भनेर चाहिँ थोरै रमाइलो चाहिँ लाग्छ। तर यहाँ जापान आइसकेपछि त्यो कुरा चाहिँ ठ्याक्कै उल्टो हुन्छ कि, बुझ्नुभयो नि। यहाँबाट चाहिँ नेपालमा पैसा पठाउँदाखेरि चाहिँ धेरै पैसा चाहिँ हाल्नुपर्ने हुन्छ। अब जस्तै मैले चाहिँ अहिले अब स्कुल फी तिर्न पर्ने भएको छ, मैले यो फेब्रुअरीको लास्ट महिनाभित्रमा चाहिँ 3,41,000 रुपियाँ चाहिँ आफ्नो स्कुललाई चाहिँ 6 महिनाको पैसा चाहिँ बुझाउनु पर्ने भएको छ। र अब गेस गर्नु न मैले कति पठाउनु पर्छ होला। मैले 4 लाख या 4,05,000, 4,10,000 रुपियाँ चाहिँ नेपाल पठाउनु पर्छ यहाँनिर त्यति पैसा हाल्न। अब कस्तो गाह्रो छ, बुझ्नुभयो नि होइन। अब यो गाह्रो चाहिँ अब यही येनको भ्यालुले नै गरेर हो। नेपालबाट यहाँ पैसा पठाउँदा चाहिँ जे होस् तपाईँलाई अलि सस्तो नै पर्न जान्छ, तर यहाँबाट पैसा पठाउँदा चाहिँ थोरै महँगोमा पर्न जान्छ। यो कुरा पनि तपाईँहरूले याद गरिरहनुपर्छ, किन भन्दाखेरि अब सुरु सुरुमा मलाई पनि यहाँ आउने बेलामा चाहिँ कमाइ भएको छ 1,40,000, 1,50,000, तर घर पठाउँदा चाहिँ अब पैसा चाहिँ 1,20,000, 1,30,000 भन्दा गएको छैन, 20,000 बाटोमै छैन होइन। जुनले गरेर अब मनमा चाहिँ के खटास लाग्छ भन्दाखेरि त्यो 20,000 भएको भए नि मैले यहाँनिर केही त खान्थेँ होला भन्ने जस्तो चाहिँ लाग्छ। त्यही भएको हुनाले यो येनको भ्यालुमा पनि तपाईँहरूले मेन्टालिटी चाहिँ बनाउनु पर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो कुरा पनि एड गरिदिरहेको हो। भ्यालु घटेको छ, तपाईँहरूले नेपाल पैसा पठाउँदा चाहिँ तपाईँहरूको पैसा चाहिँ थोरै भएर जान्छ र त्यही भएको हुनाले अब 1,50,000 कमाउनुहुन्छ भने पनि मैले चाहिँ जे होस् 1,10,000, 1,20,000 मात्रै कमाउँछु भनेर चाहिँ दिमागमा राख्नु होला, किन भन्दाखेरि अब आधी पैसा चाहिँ बाटोमै चैट हुन्छ। जापान कतिको गाह्रो छ त होइन? अब यो विषयमा चाहिँ मैले पहिले एउटा फुल भिडियो चाहिँ बनाइसकेको छु, तपाईँहरूले पछि गएर हेर्न पनि सक्नुहुन्छ। तर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई छोटकरीमा सम्झाउन खोज्छु। अब मानिलिउँ 100जना विद्यार्थी चाहिँ यहाँ जापानमा आउँछन् भने 50जनालाई चाहिँ जापान गाह्रो लाग्छ र 50जनालाई चाहिँ जापान सजिलो लाग्छ। अब कस्तो विद्यार्थीहरूलाई चाहिँ जापान गाह्रो लाग्छ भन्दाखेरि त्यस्तो विद्यार्थीहरू जुन चाहिँ अब नेपालमा हुँदाखेरि चाहिँ आफ्नै आमा बुवाको अन्डरमा बसेर अब आमा बुवासँगै पैसा मागेर त्यहीँनिर घरमा बसेर आनन्दले खाएर त्यहीँ रमाइलो गरेर ल अब कमाउनु पऱ्यो जापान जान्छु भनेर बस्ने विद्यार्थीहरूलाई चाहिँ यहाँ जापान चाहिँ एकदमै गाह्रो हुन्छ, उनीहरूले सोचेको भन्दा पनि गाह्रो हुन्छ। तर नेपालमै जे होस् दुःख गर्ने, अब एक्लै काठमाडौँमा रुममा हुन्छ नि कोठा भाडा लिएर बस्ने, सबै कुरा आफै म्यानेज गर्ने, आफै कमाउने आफै खाने विद्यार्थीहरू छन् भने त्यस्तो विद्यार्थीहरूलाई चाहिँ जापानमा चाहिँ एउटा फ्रिडम लाग्छ। अब जे होस् कमाउन त अब नेपालमा पनि कमाइरहेको हुन्छ, दुःख पनि त्यही गर्ने हो, तर त्यो दुःख चाहिँ यहाँनिर गर्दा चाहिँ पैसा चाहिँ अलि धेरै भएको हुनाले र लाइफस्टाइल पनि अब छुट्टै चेन्ज नै हुन्छ नि त, त्यही भएको हुनाले त्यस्तो विद्यार्थीहरूलाई चाहिँ यहाँनिर जापानमा चाहिँ रमाइलो हुन्छ, बुझ्नुभयो नि होइन।
र यसमा चाहिँ तपाईँहरूको मेन्टालिटीमा नि भर पर्छ। अब कोही कोही विद्यार्थीहरू चाहिँ जे होस् नेपालमा कामै नगरेको, एउटा भाँडा पनि नधुने विद्यार्थीहरू यहाँनिर आएर मेहनत गरेर काम गरेर जे होस् सबै कुरा आफै म्यानेज गर्ने पनि हुन्छन् है। तपाईँहरूको मेन काम लाग्ने चिज भनेको चाहिँ तपाईँको दिमाग हो र तपाईँहरूको मेन्टालिटी हो। तपाईँहरूको सोचाइ चाहिँ के कसरी छ भनेर त्यो सोचाइमा पनि तपाईँहरूको भर पर्छ। अब नढाँटिकन भन्नुपर्दा जे होस् अब प्रायःजसो धेरै विद्यार्थीहरू, मेरो साथीहरू, म पनि होइन, जे होस् यहाँ जापान आउने बित्तिकै म यो जुन ल्यान्ड भएँ अनि मेरो मनमा चाहिँ एउटा कुरा चाहिँ के आएको थियो भन्दाखेरि ल कहाँ आएँ म लाहा भने जस्तो भइरहेको, बुझ्नुभयो नि होइन। तर यो चाहिँ तपाईँहरूलाई जे होस् एउटा नेगेटिभ वेबाट चाहिँ भन्न खोजेको होइन। यो भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कहाँ हो कहाँ, कुन अनौठो ठाउँमा आएँ, कुन दुनियाँमा आएँ भने जस्तो हुन्छ कि, बुझ्नुभयो नि। र यस्तो बेला चाहिँ तपाईँहरूले आफ्नो मनलाई सम्हालेर ल अब यहाँबाट चाहिँ म जिरोबाट स्टार्ट गरेर अब म धेरै माथि पुग्छु भनेर चाहिँ यसरी तपाईँहरूले सोच्न पर्ने हुन्छ कि, बुझ्नुभयो नि। त्यही भएको हुनाले गाह्रो समयले त अब तपाईँहरूलाई एकैछिनको लागि गाह्रो त गराउँछ, तर पछि चाहिँ एउटा सक्सेसको बाटोमा चाहिँ लिएर जान्छ। त्यही भएको हुनाले जापान कतिको गाह्रो छ चाहिँ त्यो चाहिँ तपाईँहरूको मेन्टालिटीमा फरक पर्छ। र यो 2025मा चाहिँ जापान अभियसली नै गाह्रो छ, धेरै नै गाह्रो छ, तपाईँहरूले सोचेको भन्दा पनि गाह्रो छ। अब त्यो गाह्रोलाई चाहिँ, अब त्यो समस्याहरूलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ, त्यसलाई चाहिँ कसरी निखार्नुहुन्छ, त्यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। र अब यो सँगसँगै अब थोरै प्रब्लम्सहरू पनि सुनिहाल्नु है, तपाईँहरूले पछि यहाँ आएर जसरी नै भोग्नै पर्छ, यहीँनिरबाट बुझ्नुभयो भने जे होस् दिमागमा पनि लाग्छ। अहिले चाहिँ यहाँ जापानमा चाहिँ सामानहरूको भाउ चाहिँ एकदमै महँगो छ, बुझ्नुभयो नि। जुन हिसाबले कमाउनुहुन्छ त्यही हिसाबले खर्च पनि हुन्छ। अब एउटा सानो रेट भनिदिन्छु, 10 केजी चामलको चाहिँ यहाँनिर 6000 रुपियाँ पर्छ, बुझ्नुभयो नि। सुन्नुभएको थियो? अब सुन्नु भएको थिएन भने चाहिँ तपाईँहरूलाई धेरै नै अप्ठ्यारो लाग्ला। 6000 रुपियाँसम्म पर्छ, यानि अब 20 केजी लियो भने 12,000 रुपियाँ। अब यसरी नै अब तरकारीहरू त त्यही हिसाबले महँगो नै छ। अब माछा मासु खान्छु भन्यो भने पनि त्यही हिसाबले नै महँगो छ। र यो महँगाइ छ भनेर चाहिँ जे होस् तपाईँहरूलाई अब इन्टरभ्यू लिने बेलामा पनि अब सेन्सेहरूले पनि सोधेन होला होइन, जापान महँगो छ थाहा छ कि थाहा छैन भनेर। अब त्योमा चाहिँ थाहा छ भनेर त भन्नुभयो होला, तर यहाँनिर आइसकेपछि यो एक्चुअल महँगो भनेको चाहिँ के हो तपाईँहरूले फिल गर्नुहुन्छ। तर बिस्तारी अब बानी चाहिँ पर्दै जान्छ। जे होस् अब नेपालमा 100 रुपियाँमा 150 रुपियाँमा 1 किलो 2 किलो टमाटर किनेर खाने मान्छे चाहिँ यहाँनिर आएर अब 200 रुपियाँमा एउटा सानो क्यान किन्दाखेरि चाहिँ थोरै अब के कस्तो हो चाहिँ जस्तो लाग्छ। तर बिस्तारै पैसाको हिसाबले चाहिँ अब होइन ठिकै रहेछ भन्ने जस्तो चाहिँ लाग्छ है। र यो कुरा चाहिँ याद गरिरहनु होला, सामानको भ्यालुहरू चाहिँ धेरै नै महँगो छ। अब ल्याङ्ग्वेज टेस्ट चाहिँ यहाँ जापान आउनको लागि चाहिँ एकदमै एउटा महत्त्वपूर्ण तपाईँहरूको एउटा हतियार जस्तो हो। ल्याङ्ग्वेज टेस्ट भएन भने तपाईँहरू सायद यहाँ जापान आउन नि पाउनु हुँदैन। र बाइचान्स जापान छिरिहाल्नु भयो भने तपाईँहरूलाई त्यो जस्तो गाह्रो चाहिँ केही पनि हुँदैन, बुझ्नुभयो नि। जहाँनिर गए पनि अब ल्याङ्ग्वेज टेस्ट चाहिँ चाहिरहेको हुन्छ। भर्खरै मलाई एकजना भ्युवर्सले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि अब हाम्रो स्कुलमा चाहिँ N4 level मागेको छ अरे। अब भयो त, अब विद्यार्थीको लागि N4 level pass गरेर यहाँ जापान आउनु पर्ने रे, बुझ्नुभयो नि। त्यसको मतलब चाहिँ के भन्दाखेरि त्यो स्कुलले चाहिँ बुझिसक्यो अब विद्यार्थीहरूले चाहिँ खासै त्यति भाषा बनाएर चाहिँ आउँदैन भनेर, र यहाँनिर दुःख पाउँछ उनीहरूले र हाम्रो गाल पर्छ स्कुलमा भनेर चाहिँ जे होस् भाषा चाहिँ अब बनाएर आउनु भन्न थालिसकेन होइन। र यो सँगसँगै चाहिँ एउटा इम्पोर्टेन्ट भनेको चाहिँ लेभल टेस्ट, बुझ्नुभयो नि। तपाईँहरूको सिओई आइसकेपछि पनि अब सुन्नुभएको होला, अब हाम्रो स्कुलले अब फेरि अब इन्टरभ्यू लिन लागेको छ सिओई आइसकेपछि पनि भनेर चाहिँ सुन्नुभएको होला। यो भनेको चाहिँ लेभल टेस्ट हो र योमा चाहिँ तपाईँहरूले हेलचक्राइ चाहिँ नगर्नु होला। यदि झुकेर पनि उनीहरूले इन्टरभ्यू लिएको बेला र अहिलेको बेलामा चाहिँ तपाईँहरूमा चाहिँ केही इम्प्रुभहरू चाहिँ देखेन भने, तपाईँहरूको भाषाको लेभल चाहिँ बढेको थाहा पाएन भने तपाईँहरूलाई सिधै फालिदिन्छ र तपाईँहरूको सिओई पनि त्यहाँनिर रिजेक्ट हुन्छ, बुझ्नुभयो नि। र यसरी रिजेक्ट भएको एकजना मेरो केटी साथी थियो, मलाई थाहा छ अझै पनि। त्यो भएको हुनाले चाहिँ यो कुरालाई चाहिँ अलिक सिरियसली लिनु होला र भाषा सम्बन्धी पनि अब थोरै आफ्नो पनि जिज्ञासा राखेर पढ्नु होला। मेन चाहिँ के गर्नु भन्छु भन्दाखेरि तपाईँहरूले मिनिङहरू चाहिँ पढ्नु होला कि अब यसलाई के भन्छ, त्यसलाई के भन्छ, हामीलाई के भन्छ, छलाई के भन्छ, मास फर्महरू चाहिँ धेरैभन्दा धेरै पढ्नु होला र सक्नुहुन्छ भने N4 लेभलसम्मै पढ्नु होला। र अब तपाईँहरूलाई जाँदा जाँदै चाहिँ 2025 को अप्रिल इन्टेकको चाहिँ सिओईको अपडेट चाहिँ भन्न गइरहेको छु। र अब सिओईको अपडेट चाहिँ नर्मल नै छ है, तर यहाँनिर चाहिँ के चेन्जेस भएको छ भन्दाखेरि अलिक कडाइ चाहिँ भएको छ। त्यो कडाइ चाहिँ केमा छ भन्दाखेरि तपाईँहरूको ल्याङ्ग्वेज रिलेटेड छ। अब विद्यार्थीहरूले चाहिँ प्रायः जसो भाषा नबनाइकन आएको हुनाले चाहिँ जे होस् सिओई चाहिँ अब भाषा नहुने विद्यार्थीहरूलाई चाहिँ अलि थोरै दिन चाहिँ अप्ठ्यारो भइरहेको छ। र यदि तपाईँहरूको सिओई नै आयो भने पनि तपाईँहरू चाहिँ भिजासम्म पुग्न पर्ने हुन्छ र त्यो भिजाको लागि पनि तपाईँहरूलाई जे होस् जेसर्टहरूको न्याटको N5 लेभलसम्मको चाहिँ भए त अब N4सम्म चाहिँ धेरै नै राम्रो, नभए अब N5 लेभलसम्मको राम्रो मार्क्सले पास भएको सर्टिफिकेट चाहिँ चाहिने भएको छ। र अब कुन ठाउँको लागि एप्लाई गर्नुभएको छ, ओसाका टोकियो साइड छ भने चाहिँ तपाईँहरूको फेब्रुअरी 20 देखि तपाईँहरूको 25 भित्रसम्म चाहिँ तपाईँहरूको सिओई आइसक्छ। र हिरोसिमाहरू नागासाकीहरूतिर हुनुहुन्छ भने चाहिँ त्यसको एक हप्ता पहिलाको रेन्जमा चाहिँ तपाईँहरूको सिओई चाहिँ आउँछ। जे होस् यति बुझ्नु कि ओभरअल यो फेब्रुअरी महिनाभित्रमा चाहिँ तपाईँहरू सबैजनाको चाहिँ सिओई आइसक्छ। र अब कुनै कुनै केसेसहरूमा चाहिँ अब स्कुल र युनिभर्सिटीहरूको ढिलो पनि हुने गर्छ, त्यसोमा चाहिँ नआत्तिनु होला, कुनै कुनैको यसरी नै ढिलो नै हुन्छ। यस्तै लगभग मार्चसम्म चाहिँ आइपुग्छ, मार्चको पहिलो या दोस्रो हप्ताभित्रमा चाहिँ। र अब म चाहिँ यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। अब यो भिडियोमा चाहिँ मैले लङ लङ टपिकहरूलाई चाहिँ सानो छोटकरीमा बनाएर चाहिँ यो भिडियोमा चाहिँ धेरै कुरा चाहिँ एड गर्न खोजेको भएको हुनाले चाहिँ यदि केही कुराहरू चाहिँ छुटमुट भयो, तपाईँहरूले जान्न खोज्नु भएको थियो, त्यो कुरा चाहिँ मैले भनेन या भिडियोमा आएन भने तपाईँहरूले त्यस्तो कुराहरू चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म कमेन्ट हेरेर पनि तपाईँहरूको रिप्लाई चाहिँ गरिदिन्छु। र कमेन्ट चाहिँ सकेसम्म अलि छोटो मिठो हान्नु होला, किन भन्दाखेरि मैले सबै पढिरहन चाहिँ भ्याउँदिनँ र लङ कमेन्टहरूमा चाहिँ खासै त्यति मैले फोकस गर्नै पाउँदिनँ कि, बुझ्नुभयो नि। र बाँकी रहेको अब फेसबुक र इन्स्टा त छँदैछ, त्यहाँनिर पनि तपाईँहरूले मलाई पर्सनल्ली म्यासेज गर्न पनि सक्नुहुन्छ। र मैले टिकटक पनि चलाउँछु अहिले चाहिँ है, र टिकटकमा पनि तपाईँहरूले मलाई म्यासेज चाहिँ गर्न सक्नुहुन्छ। जे होस् म चाहिँ जताततै छु, जताततै पनि आएर तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ। अब यस्तै अर्को नयाँ भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। धन्यवाद।